नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। उपस्थित भएको छु म श्री प्रसाद। सेयर बजारसित सम्बन्धित विभिन्न आइपिओ, एफपिओ र राइट सेयरसित सम्बन्धित जानकारी दिने उद्देश्यले आज अर्को भिडियो लिएको छु। आशा छ तपाईलाई काम लाग्नेछ। आज हामीले गत वर्ष विभिन्न कम्पनीको प्रिमियम मूल्यमा आइपिओ भरेका थियौँ। ती कम्पनीमध्ये कतिपय कम्पनीको वित्तीय अवस्था कम्पनीको विवरणमा उल्लेख भएभन्दा फरक अथवा विवरणमा छल भएको तथा हाल उक्त कम्पनीको वित्तीय अवस्था कस्तो रहेको छ भन्ने बारे जानकारी गराउनेछु। विशेष गरेर आइपिओ भर्दा तथा आइपिओ जारी गरेको कम्पनीको आइपिओ सेयर दोस्रो बजारबाट खरिद गर्दा के कसरी कुन कुन कुरामा सजग रहनुपर्छ भन्ने बारेमा जानकारी पाउनुहुनेछ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। गत वर्ष प्रिमियम मूल्यमा आइपिओ जारी गरेका घोराई सिमेन्ट र सोनापुर सिमेन्ट कम्पनीलाई आजको विषयवस्तु बनाएको छु। सुरु गरौँ घोराई सिमेन्टबाट। नेपाल धितोपत्र बोर्डको स्वीकृतिमा घोराई सिमेन्ट इन्डस्ट्रिजले 2080 वैशाखदेखि असारसम्म 100 अङ्कित मूल्यमा 335 रुपियाँ प्रिमियम जोडेर 435 रुपियाँमा सर्वसाधारणलाई सेयर बेचेको थियो। प्राथमिक निष्कासन आइपिओ जारी गर्नु अघि उक्त कम्पनीले सार्वजनिक गरेको विवरण पत्रमा 2079 पुससम्म कम्पनीको नाफा 1 करोड 58 लाख रुपियाँ र प्रति सेयर आम्दानी 0.50 पैसा उल्लेख थियो। आइपिओ निष्कासनपछि 2081 असारसम्म प्रति सेयर आम्दानी 16 रुपियाँ 33 पैसा पुग्ने प्रक्षेपण गरेको थियो। अर्थात् प्रति सेयर आम्दानी 16 रुपियाँ 33 पैसा नाफा हुने भनिएको थियो। तर 2080 चैतसम्म प्रति सेयर आम्दानी ऋणात्मक देखिएको छ। एक किता सेयरमा लगानीकर्ताले 14 रुपियाँ 7 पैसा घाटा खाएका छन्। यस्तै चालु आर्थिक वर्ष 2080-81 आगामी असारसम्म कम्पनीको खुद नाफा 64 करोड 78 लाख पुग्ने अनुमान गरी प्रिमियममा सेयर बेचिएको थियो। तर चैत मसान्तसम्मको वित्तीय विवरण अनुसार घोराई सिमेन्ट 64 करोड 25 लाख रुपियाँ घाटामा रहेको छ। निर्माण क्षेत्रमा शिथिलता कायमै रहेको हुँदा बाँकी 3 महिनामा प्रक्षेपित अनुमान फेल खाने देखिन्छ। सेयर निष्कासन अघिको तुलनामा कम्पनीको प्रति सेयर नेटवर्थ पनि घटेको छ। 2079 पुसमा प्रति सेयर नेटवर्थ 227 रुपियाँ 10 पैसा रहेकोमा 2080 चैतसम्म आइपुग्दा 220 रुपियाँ 55 पैसामा झरेको छ। कम्पनीले असारसम्म 295 रुपियाँ 92 पैसा पुर्याउने विवरणपत्रमा उल्लेख थियो। आइपिओ जारी गर्नु अघि कम्पनीले जारी गरेको विवरणपत्रमै भ्रम छरेको देखिन्छ। बैंक खातामा पर्याप्त रकम नहुँदा नहुँदै पनि केही व्यक्तिको खाताबाट अस्वाभाविक परिमाणमा फर्जी आवेदन परेपछि घोराईको आइपिओ बिक्री प्रक्रिया विवादित बनेको थियो। सेवनका सुपरिवेक्षण महाशाखा प्रमुख दिनेश ताम्राकारको संयोजनमा छानबिन समितिले निष्कासनकर्ता कम्पनी र निष्कासन तथा बिक्री प्रबन्धकको सञ्चालन तथा कर्मचारीहरूसँग आवेदकहरूले कुनै सम्बन्ध नदेखिएको निष्कर्ष निकालिएको थियो। सर्वसाधारणलाई भ्रमित पार्ने उद्देश्यले आवेदन मागेको देखिएकाले जालसाजी सम्बन्धमा नेपाल प्रहरी मार्फत थप छानबिन गर्ने निर्णय सेवनले गरे पनि प्रक्रिया भने अघि बढाइएन। लगातार 3 वर्ष नाफामा रहेको कम्पनीले मात्र प्रिमियममा धितोपत्रको सार्वजनिक निष्कासन गर्न सक्ने बाध्यकारी व्यवस्था छ। त्यसै कारण सर्वसाधारणलाई सेयर बिक्री गर्नु अघि कम्पनी नाफामा रहेको देखाउने र पछि वित्तीय विवरण आउँदा घाटामा देखिने प्रवृत्ति बढ्दो छ। यस्तै अर्को कम्पनी रहेको छ Sonapur minerals and oil limited. कम्पनीले 2080 असोजमा प्रिमियममै आइपिओ जारी गरेको थियो। यस सोनापुरले 2080 असोजमा अङ्कित मूल्य 100 रुपियाँमा प्रिमियम 125 रुपियाँ थप गरी प्रति किता 225 रुपियाँमा सेयर बेचेको थियो। त्यसका लागि कम्पनीले 2079-80मा 14 करोड 39 लाख 65 हजार खुद नाफा कमाएको विवरण प्रस्तुत गरेको थियो। वित्तीय विवरण अनुसार यसअघिका 3 वर्ष पनि कम्पनी नाफामै थियो। प्रति सेयर आम्दानी इपिएस पनि ऋणात्मक देखिँदैन। सर्वसाधारणलाई प्रिमियममा सेयर बेचेपछि चाहिँ कम्पनी घाटामा र इपिएस पनि ऋणात्मक देखिएको छ। सेयर निष्कासन अघि सार्वजनिक विवरणमा आर्थिक वर्ष 2080-81मा 54 करोड 7 लाख रुपियाँ नाफा कमाउने उल्लेख छ। चालु वर्षको चैत मसान्तसम्म कम्पनी 27 करोड 80 लाख रुपियाँ घाटामा रहेको छ। असार मसान्तसम्म प्रति सेयर आम्दानी 17 रुपियाँ 58 पैसा पुर्याउने लेखेर सर्वसाधारणलाई लोभ्याइए पनि हाल 9 रुपियाँ घाटामा रहेको छ। यस्तै यो आर्थिक वर्ष पनि प्रति सेयर नेटवर्थ 201 रुपियाँ 65 पैसा पुर्याउने भनिए पनि चैत मसान्तसम्म 170 रुपियाँ 73 पैसा रहेको कम्पनीको तेस्रो त्रैमासिक वित्तीय विवरणले देखाउँछ। सोनापुरले पनि शङ्कास्पद वित्तीय विवरण देखाएर सर्वसाधारणलाई प्रिमियम मूल्यमा आइपिओ बेचेको भनेर अनुमान लगाउन गाह्रो हुँदैन। पुँजी बजार विज्ञले प्रिमियममा आइपिओ जारी गर्नकै लागि लगानीकर्तालाई भ्रममा पार्ने गरी प्रति सेयर आम्दानी प्रक्षेपण गर्दा अहिलेको अवस्था आएको बताउँछन्। बढी नाफा देखाएर कम्पनीले प्रस्तुत गरेको भ्यालुएसन अथवा प्रोजेक्सनलाई स्वतन्त्र रूपमा जाँच नगर्दा यो अवस्था आएको हुन सक्छ। नेपाल धितोपत्र बोर्डले त्यस्तो कम्पनीको धितोपत्र निष्कासनमा रोक लगाउन नमिले पनि तथ्याङ्कमा प्रश्न उठाउन र यथार्थपरक मूल्याङ्कनका आधारमा प्रश्न गर्न भने सक्नेछन्। प्रोजेक्सन प्रोफेसनल एनालिस्ट अथवा प्रोफेसनल भ्यालुएसनको इक्विटी एनालिस्टबाट मूल्याङ्कन गराउनु पर्ने हुन्छ र सूचनामा दायाँ बायाँ गर्न पाइन्न। हामी कहाँ चार्टर्ड एकाउन्टेन्टले पनि कम्पनीले जस्तो वित्तीय विवरण बनाइदिने प्रवृत्ति देखिन्छ। कमजोर कम्पनीले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दा लगानीकर्ताहरूको समूहले केही समय अघि अर्थमन्त्री वर्षमान पुनलाई भेटेर ध्यानाकर्षण गराएका थिए। सम्पत्तिको मनलाग्दै मूल्याङ्कन गरी नभएको नाफा र उच्च नेटवर्थ देखाएर प्रिमियम मूल्यमा आइपिओ ल्याउँदा सर्वसाधारणको लगानी जोखिममा परेको हुँदा अर्थमन्त्रीको ध्यानाकर्षण गराएको लगानीकर्ताको भनाइ छ। आइपिओ जारी गर्नु अघि सोनापुरका मजदुरहरूले तलब धरी पाएका थिएनन्। कम्पनी बन्द हुने हल्ला समेत चलेको थियो। यी सबै समाचारको बावजुद पनि सेबनले प्रिमियममा सेयर निष्कासन अनुमति दियो। अहिले प्रिमियममा सेयर जारी गरेका कम्पनीले एकपछि अर्को घाटामा रिपोर्टहरू सार्वजनिक गरिरहेका छन्। प्रिमियममा आइपिओ जारी गर्न पाउने गरी सेबनले खुकुलो व्यवस्था गरेसँगै सेयर खरिदकर्ता सर्वसाधारणको लगानी जोखिममा पर्ने अवस्था आएको छ। वित्तीय तथा बीमा क्षेत्रका कम्तीमा 1 अर्ब रुपैयाँ चुक्ता पुँजी भएका संस्थाहरूले एक वर्षभित्रै प्रिमियममा आइपिओ जारी गर्न पाउने प्रावधान छ। यसरी सेयर जारी गर्नु अघि उत्पादनमूलक उद्योगको हकमा 2 आर्थिक वर्षसम्म नाफामा गएको हुनुपर्नेछ। यसअघि कम्तीमा 3 वर्ष नाफामा सञ्चालन भएको संस्थाले मात्र प्रिमियममा आइपिओ जारी गर्न पाउने व्यवस्था रहेको छ। यस्तै हाल ह्याम्स अस्पताल, सौर्य सिमेन्ट, मारुति सिमेन्ट र जगदम्बा स्टिलले प्रिमियममा आइपिओ निष्कासन गर्ने स्वीकृतिका लागि सेबनमा आवेदन दिएका छन्। सन् 2022 को जुलाईमा प्राइभेट लिमिटेडबाट पब्लिकमा रूपान्तरण भएको hospital for advance medicine and surgery limited ह्याम्सले सर्वसाधारणका लागि 11,25,000 किता सेयर निष्कासन गर्ने तयारी गरेको छ। प्रति किता अङ्कित मूल्य 100मा 188 प्रिमियम जोडेर कुल 288 रुपियाँमा आइपिओ निष्कासनको लागि प्रस्ताव गरी ह्याम्सले गत पुस 6 गते नै सेबनमा निवेदन दिएको छ। क्रेडिट रेटिङ एजेन्सी इक्रा नेपालले आइपिओ निष्कासनको लागि कम्पनीलाई BBB- rating प्रदान गरेको छ। यसको अर्थ कम्पनीको वित्तीय दायित्व समयमै वहन गर्न सक्ने सवालमा औसत सुरक्षित भन्ने हो। प्रिमियममा आइपिओ जारी गर्न कम्पनीले कम्तीमा पनि यो रेटिङ पाउनु पर्दछ। अस्पतालको पछिल्लो वित्तीय विवरण अनुसार सन् 2022 को तुलनामा 2023मा सञ्चालन आम्दानी 10.10%ले घटेको छ। त्यस्तै उक्त अस्पतालको कर्जाको ब्याज भुक्तानी गर्न सक्ने क्षमतामा समेत ह्रास आएको छ। कोभिड महामारी आउनु अघि वित्तीय रूपमा समस्याग्रस्त रहेको ह्याम्स हस्पिटल कोभिडकै कारण उस्किएको मानिन्छ। यसको सञ्चालक उपकरणको आपूर्तिकर्ता भएका कारण उनीहरूले अस्पताललाई उपकरण बेचेर नाफा कमाउँछन्, तर अस्पतालकै वित्तीय अवस्थालाई भने यस क्षेत्रका जानकारहरूले शङ्कास्पद मानेका छन्। ह्याम्स अस्पताल आइपिओको लागि सेबनमा आवेदन दिने स्वास्थ्य क्षेत्रकै पहिलो संस्था हो। यसो त निजी क्षेत्रको अस्पतालले पब्लिक कम्पनीमा रूपान्तरित भई आइपिओ निष्कासन गर्न लागेको सन्दर्भमा सेबनका पूर्व कार्यकारी निर्देशक निरज गिरी अस्पतालहरू पब्लिकमा गए तर अस्पताल पब्लिकमा जाँदा भविष्यमा उनीहरूले दिने सेवामा कम्प्रोमाइज हुन सक्छ या अस्पताल बढी नाफामुखी हुँदा सर्वसाधारणलाई मार पर्न सक्छ भनेर भनेका थिए। त्यसो त प्रक्रिया पूरा गरेर आएका कम्पनीलाई प्राथमिक सेयर निष्कासनको अनुमति दिइने र कम्पनी घाटामा गइहाल्दैमा नियामकको कमजोरी भनिहाल्न मिल्दैन। अन्तर्राष्ट्रिय बजारमा घाटामै रहेका कम्पनीले पनि प्रिमियममा आइपिओ जारी गर्ने गर्दछन्। यिनै विविध कारणले तत्काल प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्न नदिने अवस्थामा रहेको छ बोर्ड। सेबनको अध्यक्ष पद 4 महिनादेखि रिक्त छ। अध्यक्ष नियुक्ति नहुँदा त्यस यता प्राथमिक निष्कासन आइपिओ तथा प्राथमिक निष्कासन एफपिओ, ऋणपत्र, हकप्रद लगायत धितोपत्रको अनुमतिका आवेदनहरू अनुमतिका लागि पर्खाइमा बसेका छन्। नियमित प्रक्रियाबाट बोर्ड अध्यक्ष नियुक्तिमा विलम्ब भएपछि अर्थमन्त्री पुनले जेठ 8 गतेबाट मन्त्रालयका सहसचिव नरेन्द्र कुमार राणालाई सेबनको अध्यक्षको जिम्मेवारी दिएका छन्। धितोपत्र ऐनमा संशोधनपछि अर्थ मन्त्रालयबाट प्रतिनिधित्व गर्ने कर्मचारीले सेबनको अध्यक्षको जिम्मेवारी सम्हाल्न सक्ने व्यवस्था गरिएको छ। अर्थमन्त्री पुन तत्कालै प्रिमियममा आइपिओ निष्कासनको प्रक्रिया अघि बढाउने पक्षमा भने छैनन्। घोराई, सोनापुर लगायतका कम्पनीको निष्कासन विवादित बनेका कारण अनुमतिको लाममा रहेको कम्पनीलाई स्वीकृति दिन हतार नगर्न निर्देशन दिएको सेवन सम्बद्ध स्रोतले बताएको छ। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिलेसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।